आज हामी एकदमै ऐतिहासिक मुभमेन्टमा छौँ, क्षणमा छौँ। आउँदै गरेको वैशाख 10 को उपनिर्वाचनमा जिल्ला सभा चितवनको अध्यक्ष टेकबहादुर तामाङज्यूले प्रत्यक्ष उम्मेदवार दिनुभएकोमा चितवन जिल्ला क्षेत्र नम्बर 2 का आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो अस्तित्व प्राप्तिको लागि, आफ्नो गुमेको अधिकार फिर्ता ल्याउनको लागि, यो देशमा भएको विभेदहरूको अन्त्य गर्नको लागि अब भने एउटै मात्र राजनीतिक सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई जिताउन म अनुरोध गर्दछु। 2007 सालदेखि एमाले काङ्ग्रेस माओवादीलाई हाम्रो बाजेहरूले, हाम्रो हजुरबुवाहरूले, हाम्रो जुजु हजुरबुवाहरूले, हाम्रो बुवाहरूले मतदान गरे पनि आजसम्म यो देशमा कुनै पनि परिवर्तन भएको देख्न सक्दैनौँ। हामीले यो 21औँ शताब्दीमा आएर आज यो देशमा विभिन्न समस्याहरू झेलिरहेको तपाईँ हामीलाई अवगत नै छ। आज हामी यो आफ्नो भूमिलाई बिरानो पारेर त्यो खाडीको भूमिमा सिँचाइ योग्य जमिन बनाएर त्यो बालुवाको खाडीमा हरियाली बनाउन तत्पर छ। तर आफ्नै यो सबै कुराले सम्पन्न भएको देशमा पनि हामी केही नभएको माग्ने जस्तो भएर प्रवासमा रोजगारको सिलसिलामा जान बाध्य भइरहेको छौँ। यो बुझ्नै पर्ने कुरा के हो भने यो हुनुको एउटै मात्र कारण राजनीतिक कारण हो। जबसम्म यहाँका मूलवासीहरूको राजनीतिक रूपमा चेतनशील हुँदैन तबसम्म यहाँको मूलवासीहरूले कहिले पनि म यो देशको शासक हो, म यो देशमा केही गर्न सक्छु भन्ने आँट आउँदैन। आज डाक्टर गोपाल गुरुङले हिजो भद्रगोल जेलमा सङ्घर्ष गरेर जुन 3 वर्षको भद्रगोल जेलमा बसेर 5 वर्ष भूमिको जीवन व्यतीत गरेर सन् 1989 जनवरी 1 मा भद्रगोल जेलमा यो सङ्गठन जन्मेपछि आज हामी 2064 सालको माघको 15 गते यो सङ्गठन दर्ता गरेर आज हामीले 64 सालबाट 79 सालसम्म आउँदाखेरि निर्वाचनको विभिन्न अभ्यास गर्दै आउँदाखेरि हाम्रो मंगोल नेसनल धेरै नै फड्को मारिसकेको छ। तपाईँहरू निराश कदापि नभइदिनु होला, किनभने हिजोको र आजको मत अन्तर हेऱ्यो भने मंगोल नेसनलले दिन प्रतिदिन भोटहरू बटुलिरहेको छ। भले हामीले अङ्कगणित हिसाबले विजय प्राप्त गर्न नसके पनि वैचारिक हिसाबले डाक्टर गोपाल गुरुङ दाईले प्रतिपादन गर्नुभएको दर्शन र सिद्धान्तहरू यो देशमा लागू हुँदैछ। तर यसलाई असली रूपमा कार्यान्वयन गर्नका लागि, लोकतन्त्र घनिष्ठ प्रान्तीयताका कुराहरू असली रूपमा कार्यान्वयन गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसनको नेता र कार्यकर्तालाई जिताएर सिंहदरबारभित्र संसदको हलभित्र पुगेपछि मात्रै यो कुराहरू त्यो संसदको हलभित्र गुन्जायमान हुनेछ। तर आज हामीले बोल्दै गरेको कुराहरू खोलामा गाएको गीत जस्तो भइरहेछ, कसैले पनि सुनिरहेको छैन। यो एउटै मात्र हुनुको कारण चाहिँ यो देशको एउटा विभेदकारी नस्लीय शासन व्यवस्था गर्ने, राज्य व्यवस्था गर्ने मान्छेहरूले हाम्रो आवाज कहिले पनि सुनाउन चाहँदैन। यहाँका मूलधारका मिडियाहरूले पनि मंगोल नेसनल अर्गनाइजेसनले गरेको कार्यक्रमहरू कहिले पनि खिच्ने आँटसम्म गर्दैन। यदि मंगोल नेसनल अर्गनाइजेसनले गरेको कार्यक्रमहरू यहाँको मूलधारको मिडियाले खिच्यो भने यो नेपालको कुना कन्दरामा अथवा भनौँ नेपालभरि नै हाम्रो आवाजहरू पुग्ने भएकोले हाम्रो आवाजहरू नपुगोस् भनेर उनीहरूले खिच्ने आँटसम्म गरिसकेको छैन। अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउने हाम्रै अनलाइन मिडियाहरूले हाम्रो कुराहरू सामाजिक सञ्जालबाट विभिन्न माध्यमबाट अगाडि बढिरहेको तपाईँहरूलाई अवगत नै छ। म धेरै कुराहरू नभनिकन अन्तिममा म के भन्छु भने हाम्रो होनहार लिडर मंगोल नेसनल जिल्ला सभा चितवनको जिल्ला अध्यक्ष टेकबहादुर तामाङले अब आउने उपनिर्वाचन हुँदै गरेको यो वैशाखको 10 गतिको निर्वाचनमा उहाँलाई अत्याधिक बहुमतले विजय गरिदिन हुन यहाँको आम चितवन निवासी आमा बुवा, दिदीभाइ, दाजुभाइ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
फेरि पनि अहिले मात्रै नभएर यो अहिले मात्रै हुँदैन चुनाव, अब आउने कुनै पनि चुनावहरूमा, अब आउने 84 सालको चुनावमा अथवा कुनै पनि चुनावमा मंगोल नेसनल एसोसिएसनले प्रतिपादन गरेको सिद्धान्त दर्शनलाई बुझेर यहाँका मूलवासीहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउँदै अगाडि बढाउँदै बुझाउँदै बढाउनको लागि पनि म जिल्ला सभा चितवनलाई अनुरोध गर्दै अन्तिममा फेरि पनि आम यहाँका चितवनको क्षेत्र नम्बर 2 का निवासी, चितवन निवासी जनताहरूलाई अथवा यहाँका सम्पूर्ण आमा बाबा दाजुभाइहरूलाई फेरि पनि म अन्तिममा आह्वान गर्दै टेक बहादुर सरलाई यसपालि भारी मतले विजय प्राप्त गर्नका लागि सहयोग गर्नुहोला। तपाईँको बहुमूल्य भोट कुखुराको भालेमा मतदान गरिदिनु होला विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।